हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। अनि चिसो यस्तो बढिरहेछ, तपाईँहरूकोतिर कस्तो बढिरहेछ प्लिज कमेन्ट गर्नुहोला। अनि मलाई चाहिँ आज बिहानै डोकोमा देख्नुभयो, म चाहिँ धारा जाँदैछु लुगा धुनलाई। फेरि सोच्नु होला किन भनेर। घरमा चाहिँ पानीको एकदम समस्या भयो, घरको पानी पनि सानो आउँछ, तमर लिफ्टिङको पानी र अर्को के बिरतको पानी पनि आएको छैन अहिले। अनि एकदम समस्या भएको छ पानीको। अनि यस्तो जाडोमा पनि हिँड्नु परिरहेछ, लुगा धुनु नुहाइधुवाइ गर्नु। भोलि त फेरि छुट्टी हो, भ्याइँदैन दिउँसो, त्यही भएर यस्तो धारामा मान्छे आउँदैन, तर म आएँ। अब पानी सुकेको छ कि म मात्र होइन दाजु, अरू पनि आउँछन् अब।
होइन, आउनु न, यो पानी एकजनाले मात्रै होइन, सबैले चलाउने नै पानी।
हो दाजु। अन्त बिहानै आउँ भनेर अलार्म लगाएको ढङ्ग, निन्द्रा लागेर उठ्नै सकिनँ। पहिला धारा त कति ठुलो धारा थियो, अन्त पानी पनि यस्तो भित्र पसेको छैन दाजु। यहाँ यसो काठको धारा थियो क्या पहिला चाहिँ नि दाजु, अहिले यस्तो भयो।
आजभोलि त यो धारामा मान्छे त्यति आउँदैनन् कि, पहिला जस्तो होइन। पहिला त गाग्रा बोक्ने के जाने जाँदैछ आउने आउँदैछ हुन्थ्यो नि त। अहिले त्यस्तो छैन, सबैको घर घरमा पाइप छ,
फेरि पाइप छ, फेरि पहिला जस्तो समय पनि छैन नि त।
समय पनि छैन, त्यसले गर्दाखेरि।
हामीले पनि सानसानोमा यतादेखि गाग्री बोकेर आउँथ्यौँ, यो बाटो त्यसो थियो नि त यहाँनिर।
अँ अँ, यो बाटो हो नि, यो बाटो हो नि त। अनि कहिले कहिले म आउँछु।
चोखो पानी थाप्न आउनुहुन्छ होला तपाईँ चाहिँ।
नभएदेखि उताबाट पाइप त ल्याएको छ होइन, तर त्यो पाइपमा पनि पर मान्छे कति भिड हुन्छ, कहिले जोगिगाउँतिर लान्छन्, कसैले कतातिर, अनि त्यही भएर।
यस्तो तुवारो लागिरहेछ, तर पहिला म नुहाउनु पर्यो। नुहाए पछाडि चाहिँ सरसफाइ गर्छु लुगाको। मैले चाहिँ नुहाइसकेँ, मुटुै फुट्ला जस्तो हुँदो रहेछ। स्वेटर चाहिँ ल्याइरहेको छु, अब यो हामीको भित्र यो स्वेटर लगाएँ। स्वेटर त सबै धुन आँटेको छु, घरमा छ अरू स्वेटर। लुगाको रास हेर्नु नि यहाँ। रोप्नु रोप्नु लु त।
यहाँ हेर्नु न, भर्खर रोपेको।
ए यो ट्राई गर्नुभएको पहिला?
ट्राई गरेको।
हुन्छ हुनु त।
हुने रहेछ भर्खर। यहाँ हेर्नु न, कस्तो राम्रो लुगा हुँदैछ।
ल ल, यसो यो यस्तो पानीको त आउँछ तुम्बा। अहिले आखिरमा मान्छेहरू आएर लुगा धुने होइनन् होइन, पहिलाको जस्तो मान्छे नै आउँदैनन्। उयो आज म झुकुल मुकुल सिम यता यता जाने यो कुलोहरूतिर मजाले लगाइदिनु नि तुम्बा।
बल्ल लुगा माडिसकेँ, अब धुनु बाँकी। मैले चाहिँ लुगा धोइसकेँ, अब त्यो प्लास्टिकहरू मागेर ल्याउनु पऱ्यो पल्लो घरदेखि, साबुनहरू चाहिँ लगाएर जानु पऱ्यो क्या। अनि हेर्नु न मेरो हात खुट्टाको हालत चाहिँ यस्तो भएछ। हो हो हो, भिडियो नबनाउने सोचेको थिएँ मैले खासमा, तर फेरि यस्तो सोचेँ होस् है, मेमोरी त हो होइन भनेर मैले यहाँ भिडियोहरू बनाएँ। परतिर प्लास्टिक मागेर ल्याउँछु अनि प्लास्टिक मागेर चाहिँ त्यसमा साबुनहरू लगाउँछु र जान्छु। स्कुल लाग्ने बेला भइसक्यो, ढिलो भयो। यस्तो मजाको छ नि फेरि यहाँ त, यसको मजाको बनाउनु भएको छ क्या मन्दिरहरू। त्यो चिसो। कस्तो मजाको मल हेर्नु न। यो मलको भकारी त कति सजिलो रहेछ न। त मामा मलाई प्लास्टिक दिनु न। यो ढिकी देख्दाखेरि यो ढिकी पहिलाकै ठाउँमा छ, हटेको छैन होइन त मा? यो गरौँ नगरौँ ढिकी थियो। बिचरा हाम्रो प्रवीणा र म धान कुट्नु ल्यायौँ यहाँ। अनि यस्तो गर्दा त हेर्नु यहाँ यस्तो यस्तो चेप छ नि त। यहाँ हाम्रो प्रवीणा चाहिँ यस्तो गरेर खुट्टा लगाइ चाहिँ चक्क मासै निकाली पहिला हो। अनि तपाईँले के के माडेर लगाऊ भन्नुभयो नि, यस्तो मासै च्याट्ट उकाइ क्या त्यसले त मा। जान्छु ल, भागेछन्। म यता थिएँ, उनीहरू त्यतै छन्। स्कुल लाग्छ नि यता हेर्नु, म यता आएको फेरि उनीहरू भित्र पसे, यता पस्दैछन् उनीहरू। यस्तो छ साग। ए कुखुरा जति सबै त्यहाँ थुन्नु भएको रहेछ। र यता चाहिँ साग नखाँदो रहेछ। यो घरमा, यो घर चाहिँ यता फर्केको छ, तर उतापट्टि आँगन भएछ होइन। आँगन त यतापट्टि पनि छ छनु त। त मा घर, यो घर चाहिँ आज मात्रै विचार गरेँ, उतापट्टि पो फर्केको रहेछ त। तिमी चाहिँ भाग्यौ अन्त। ल धन्यवाद तुम्मा। त्यसो भने आज त लाग्छ, आज लाग्छ, भोलि लाग्दैन।
आज चाहिँ लाग्छ नि, हाम्रो प्रीतिलाई कहिले छुट्टी आउँछ
हो? मेरो छोरालाई हो त, सबैभन्दा ठुलो कुरै यिनीहरूलाई खेद्नु हो।
र त नि।
मन खेदिनु चाहिँ तुम्माको माथि
एकछिन गएको उसको आमाले कुटी अरे टाउकोमा, अनि त्यहाँदेखि तेरो आमा बुवा हस्पिटल गएको छ, उही जा भनी अरे। 8 कोसीदेखि त्यहाँ आँखामा कसिना कोसेर हिजो खिच्नु गएको कि।
ए अँ, बाई बाई प्रीति। होइन, अब पहिला त नि सानै थिइन् नि त, केही त बुझेको थिएन।
गइन नि बिरामी भएर स्कुल त्यति।
अहिले पनि त्यति त अब बिमारी भइरहेको छिन्, तर पनि अहिले त जान्ने भइसक्यो नि केटाकेटीहरू। गएँ त मा, बाई बाई है, बाई बाई। कस्तो जाडो भएको थियो यहाँनिर, चिया दिनुभयो। अब म चाहिँ यहाँदेखि जान्छु। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के भने आज जाडोले यहीँ सुल्टिने रहेछु। यी कत्रो टाइम लागेको, म 6:30मा आएको। आजभोलि त अब 5 बजी 6 बजी त उज्यालै भएको हुँदैन नि त। रिमरिमै थियो म अघि आउँदाखेरि, भिडियोमा मात्र त्यस्तो देखेको उज्यालो जस्तो। अनि त्यतिखेर आएको म, अब त्यतिखेर आएको। भगवान्, खाना पकाउनु पुग्छु होला भनेको थिएँ, पुगेन। ला तुमा प्लास्टिक, प्रीति आमालाई प्लास्टिक मागेर ल्याइदेऊ त कान्छी। प्लास्टिक माग्नुको त्यही चाहिँ बिर्सेछु। तुमा प्लास्टिकै बिर्सेछु।
जेको लागि गएको थिएँ त्यही चाहिँ बिर्सेछु। यस्तो जाडो भएको छ भगवान्, के भन्नु र। मान्छे हेर्नु न मान्छे। हुन्छ त मा, साबुनहरू लाउने त हो। बिस्तारै आऊ। क्यान्ची। आछु छु छु छु, कति साह्रो जाडो भयो नि म त। Thank you. अहिले आउनु ल। ल म गएँ है। अब म यहाँदेखि गएँ। मेरो लुगाहरू चाहिँ तरियो पनि रहेको थिएँ, तरियो पनि होला सायद। आम्मामा। शीत परेर अनि यस्तो छ। भगवान्, जाडो पनि के के हो, हेर्नु न लुगा तरियाको ढङ्ग। यो लुगाले त आज मेरो काम पऱ्यो। कति धेरै छ। यस्तो खालको लुगा चाहिँ पहिला पहिलातिर मात्र धोइन्थ्यो क्या। अनि लुगा धोएको त के भिडियो बनाउनु भनेर बनाइनँ। अनि यस्तै भयो, पुरानो दिनहरूको याद आयो क्या। अब हिउँदोमा चाहिँ पानीको निकै दुःख हुन्छ जस्तो छ। अहिले नै यस्तो घरतिर पानी नआएपछि घरको पानी चाहिँ खानु ओर्नु मात्र पुगिरहेछ। त्यही भएर म चाहिँ यस्तो गरेर आएँ। म चाहिँ यहाँ ओह्रालो झरेँ। एकदम काम गर्दो रहेछन् हाम्रो केटोहरू। लुगा नलगी गएकोले गर्दा चाहिँ यस्तो भएको हो क्या। यहाँ साग सब्जी पूजा गर्दै रहेछन् साइली बुहारी चाहिँ। आज शनिबार, कति धेरै पूजापाठ गर्छ है। ऊ चाहिँ यो हाम्रो जयन्ती बुहारीको ऊ लगाइदिएको थिएँ मैले, फिर्ता माथि नदिँदैन। लु त। उयो नानीहरूलाई दिनु पर्यो। सुरक्षा, यहाँ आऊ त। ए, माथि यो हाम्रो टोइलेटमा पुऱ्याउ न ल, स्कुलको टोइलेटमा अगाडि। ल, स्कुल आइसक्यो नानीहरू। सुरक्षा, सुरक्षा। Good morning. Good morning, good morning, good morning. Good morning. Good morning. Good morning. म त लुगा त यहीँ पो सुकाउँ कि क्या हो, होइन? तल त सुक्दैन, उहाँ पर छ कि सुकाउने ठाउँ हेर्छु। नभए त यहीँ सुकाएर लाँदा हुन्थ्यो होला।
यहाँ सुकाउने ठाउँ भयो भने त यहीँ सुकाउँदा हुन्थ्यो, छैन। यहाँ पनि सुकाउने ठाउँ त छ्या। ला, कुखुरा केले खाएछ? ला लु, यहीँ घाम लाग्छ, जेसुकै होस्। यहाँ आधी लुगा सुकाएँ, अब आधी चाहिँ घरमा लगेर सुकाउँछु। सानो सानो कपडाहरू चाहिँ माथि नै सुकाउँदा नि हुन्थ्यो, त्यहाँ लाज चाहिँ हुन्छ होला, तर पनि होस्, त्यहीँ सुकाएँ आधी, अब आधी यता सुकाउँछु म। छिटो छिटो खाना, ढिलो भयो स्कुल। छिटो खाऊ। हेर, ओछ्यान पनि उठाएको छैन रहेछ कालेले। अहिले उठो? ए ओहो, भर्खर उठ्यो? गुड। अब मामु खान्छ। 1, 2, 3, start. अलिक राम्रो गर है। मेरो चाहिँ लुगा उठाउँदैछु त्यहाँ। आज चाहिँ मौसम यस्तो छ, अनि स्कुल छुट्टी भइकन चाहिँ मैले नानीहरूको भिडियो यहाँ बनाइदिएँ। अब चाहिँ मेरो काम यस्तो खतरा खतरा छ, तपाईँहरू पनि छक्क पर्नुहुन्छ होला। आज म कहाँ जान्छु, के गर्छु हेर्नुहोला, थाहा पाउनुहुनेछ अब केही दिन केही क्षणमा। होइन कुन्छाङ, लु जाऊ तिमीहरू घर त। त्यो पनि हो, त्यही ब्यागभित्र लाउ न त लुगाहरू। अब म चाहिँ यहाँदेखि आमाले मसला रेडी गरिदिनु भएको छ, यहाँ लगाएँ यो मसला ससला ल्याएर। आमा जाउँ न, तपाईँ पनि, मलाई अलिकति अप्ठ्यारो भयो। अनि यहाँदेखि चाहिँ म पर जान्छु, कहाँ जान्छु भनेर म तपाईँलाई देखाउने नै छु। ल गएँ ल आमा, म परतिर जानु कडी। अब यहाँदेखि म परतिर जाँदैछु, कहाँ भन्ने कुरा चाहिँ यहीँ गएर थाहा हुन्छ। धेरै थाकिसकेथे मुस्कानको बाटो हिँडेर। Yes my dear. अनि व्रतले त
लौरो खानु सकिनँ।
के गर्छ अरे दाजु?
अब चिया खाएर बस्ने। अनि यता जाँदा पनि दिन कट्दैन, उता जाँदा पनि दिन कट्दैन।
तपाईँलाई त्यसो भन्नुहुन्छ होइन जुमा?
आज अचम्म चाहिँ के भएको भने खासमा बिहानै मारुले पूजा गरेछ।
धुप खोज्दै आएको।
कसले?
मारुले के पूजा गरेछ एक वर्ष पछाडि 500 मात्रै बेचेर भयो आज।
ए
लु त।
मालीले पूजा गरेर हो दाजु?
अँ, अनि तैँले त गर्नु नहुने थियो केटा, अहिलेसम्म पूजा गरेको पनि थिएन भनेको। उही हात्तीले यता र उता घुम्दैछ।
500 रुपियाँको मात्र बिक्री भयो भनेर। ल म गएँ भाउजू दाजु,
ल पुगेर पुग।
कहाँ जाने हो दिदी? म पनि जाँदैछु, पुगेर फोन जान्छु जान्छु ल दिदी।
पुगेर फोन गर्नु अरे, जाउँ यतै।
कान्छी, 1 गते चाहिँ नि नानीहरूलाई हामी 3, 3:30, 4तिर लिएर आउँछौँ।
अँ त्यसै त गर्ने त, तल गएर के गर्ने र?
त्यही त, अगाडि गयो कुदेर रोक्न
अँ कुदेर फेरि यिनीहरू भ्यात्ता भ्यात्ता गर्छन् कि।
यता र उता वाक्कै लगाउँछ नि त।
अँ तल 3-4 बजीतिर आउने गरी म दाजुलाई सोध्छु कति बजी प्रोग्राम हुन्छ भनेर।
बिहान भोलि
अँ आउँछु दिदी, ट्युसन आउँछु।
होइन।
ए हो र?
यता त आउँदिनँ म, आउँदिनँ दिदी।
अँ भोलि ट्युसन आउने के भन्छ?
अँ भोलि अनि पर्सिदेखि इक्जाम छ, नगराउनु। तलै तलै जान्छु दिदी, आउँदिनँ म। बल्ल बल्ल आइतबार एउटा भएको मार्छ मलाई।
यतिको हुनु पर्यो क्या। ल गएँ भाउजू। कति साह्रो जाँगरीले।
के को जग्गा दिदी? अनि पर्सिदेखि इक्जाम छ, ऊ चाहिँ दुई नै ट्युसनहरू नि त।
अनि कति मजा हाम्रो जुम्माहरूको त एक्जाम सुरु भयो, अब उनीहरू त छुट्टी भएर गइहाल्छन्।
कहाँ कहाँ तपाईँ चाहिँ रुकिराख्नुहुन्छ?
अनि हामी त नि
ए अँ, तपाईँहरूको त बस्नुपर्छ नि त भरे स्कुल टाइमसम्म होइन
के भएको नि, त्यस्तो देख्दा त अलिक पढ्नु रहेछ। अब यो मनोजले हेऱ्यो भने त पढ्ने बेलामा कहाँ कुद्थिस् भनेर त्यसले अब भनिहाल्छ।
भन्छ।
अब त्यस
मलाई त यहाँ के पो लान्छ नि, ऊ यहाँ काकाकोमा जाउँ न, चार्जर लगेर जाउँ दिदी। हेर्नुहोस्, अनि तपाईँ पनि किन्ने होइन?
ल अँ म के के किनेर जानु छु। के हिँड्ने के हो यो चाहिँ सबै गरे के भनेर बनाउनु न भनेर हामी यता हिँडेको दिदी।
दिदी
काका, ए हाम्रो काका कहाँ जानुभएछ हो?
चार्जर लान्थ्यो, मेरो फोन चार्ज नभएर कस्तो पो भइरहेछ।
ला कहाँ गएको छन् अरे काका? ए यहाँ पनि पो सामान लिएर खै छली चाहिँ।
यहाँ आएको थिएँ, भएन है केटी, लु गएँ म चाहिँ।
तपाईँ जानुहुने?
अँ दिदी, यो सुन्तला, यो कागती चाहिँ कसरी हो? तर छ होला हौ भन कागती त।
यहाँ कागती
आज दिदी आउँदैन भन्नु है। तपाईँलाई त्यसो भन्दैन नि दिदी। म यसो गाउँघर झुमा म जाउँ। अँ आजदेखि बिदा ल। अँ अनि अब छैन नब अब भन्दैछु म। यहाँ ज्ञान दाजुकोमा जान्छु अब म, ज्ञान दाजुकोमा। धेरै थाकिसकेथे मुस्कानको बाटो हिँडेर। ज्ञान दाजु खै नानी? दाजु, दाजु मिठो चाहिँ मिठो। हेर्नु न, भाउजूले चिया, ए चिया अरे मकै लग भन्नुहुँदैछ, तर मैले लगिनँ। गएँ भाउजू। अन्त दाजु रहेछ नि, म गएँ मकै खाँदै खाँदै। तिमीले त्यो नानीहरू किन कुट्छौ तिमीले? हँ?
कसले?
तिमी भुराको डन हो तिमी? हँ? यता हेर न, अहिले छुट भयो। ओइ आज जाडो हुन्छ। कस्ता च्याब्रुङ? ओइ ल्याउ त नानी एउटा प्लास्टिक, रातो रातो टमाटर लान्छु। खोला त मायालु, यो त ठुलो भयो नानी। किन हौ यस्तो सिरियस भइ भइ चटपटे पसलमा बस्नु त नि? नक्कली माया। I want to say my darling, I love you, love you are my कान्छो मायालु। यता देखाउ न हौ मलाई नि, म नि मेरो भ्लग म पनि देखा परौँ न हौ। जहिले म चाहिँ क्यामेराम्यान जत्तिकै हुन्छु।
It's me Rabina.
Yes, of course. देखो न देखो न गाइस भने त्यो चाहिँ के हो खासमा?
खै के हो?
तर मलाई त्यो मन पर्यो क्या। देखो न देखो न देखो न गाइस।
होइन, के भयो सलिजालाई चाहिँ?
तिमी नै देख्छु नुमा पो हजुर के छ। मैले हिजो सिकाए जति सिक तिमीहरू, अनि फेरि म भोलि आएर यस्तो दामी हानिदिइहाल्छु नि ल।
खै टमाटर जोगेको पनि चाहिन्छ।
This is Jasu Nana.
चाहिन्छ त अनि। के गर्दैछ? ओ यो त सेर्पनी जत्तिको देखेको छ कि छैन भन्छ।
नगर्नु।
लु लाउनु तपाईँको क्यामेरा।
ओए क्युआर पैसा गरिदिउँ भनेको खै के थिचेर ए उ नै भएन हौ।
कसलाई? यस्तो छ नि मौसम त यतिखेर चाहिँ हो नि त, चिसो चिसो छ मौसम, न्यानो माया दिउला। के हो बाजा यस्तो?
चाहिने के अरे यो हेरौँ न।
सुटिनी कसकोदेखि?
प्रेम सरको।
प्रेम सर्कलमा रहेछ। हाम्रो लप्तुम्बाकोमा ए फुपाकोमा पनि यस्तो दामी दामी चिजहरू रहेछ। खै त्यो मेरो सब्जी यो हो? कुन हो? लगेर जानुभयो? ए हो, ल लगेर जानुभयो। ओके। ओ काकी, let's go, जाउँ। आऊ है नानी हो। बाई आमी।
बाई बाई, राम्ररी गएर आउनु ल।
ल म चाहिँ यहाँदेखि गएँ।
गएर बनाएर खुवाउनु भाउजूहरूलाई।
ओके आमा। अब म यहाँदेखि चाहिँ पर गएँ। किन गएँ भन्ने कुरा तपाईँहरूले थाहा नै पाउनुहुनेछ। हाम्रो आमा चाहिँ सन्चो छैन। आमा साँझ त्यसो भन्दा माथि जयन्ती बुहारीले एउटा दुइटा सागको बिउ दिनु अरे, आफै माग्नु जानु भनेको थिएँ। अँ म पठाइदिन्छु ल। गएँ आमा। आमा चाहिँ बिमारी हुनु पऱ्यो, आमालाई चाहिँ यहीँ छोडेँ। हेलो गाइज, हेलो गाइज, देखो न देखो न देखो न। म चाहिँ माथि जाँदैछु अहिले, आमाले ल्याउनुहुन्छ। ओह यहाँदेखि चाहिँ म माथिल्लो गाउँतिर जाँदैछु, तुम्बाको घरमा। अनि त्यस्तो त्यस्तै हो यहाँदेखि उता चाहिँ। सावन भाइको अटोमा चढेको थिएँ कि डर लाग्यो भगवान्। हजुर कहाँ हिँडेको तिमी? अब उहाँ त यस्तो ओह्रालोमा त नि यस्तो घ्यास्र्याक्कै गर्दो रहेछ नि त ओह्रालो। म कति हिँडेको छु तर त्यहाँ चाहिँ अलिक अप्ठ्यारो लाग्यो क्या। फेरि सावन भाइ नयाँ हुनुहुन्छ, डर पनि लाग्यो।
कता हिँड्नु भएको अहिले यहाँ पर हो सुस्मिता सरकोमा?
हजुर होइन, सन्तोष लिङ्देन हिँडेको होइन, ऊ परको त्यो
कति छिटो डान्स क्लास अघि भ्याएर आउनुभएको?
अँ अघि भ्याएँ त्यो स्पिड कि स्क्विड,
घरबाट सबै एकैछिनमा पुग्छ नि।
त्यो स्क्विड गेमको जस्तो प्लेयर जस्तो को यो डेभिड हो, स्क्विड के के गेम छ नि, त्यो गेमको प्लेयर जस्तो छ त अनि। ओए नानी हो, कहाँ पुगेर आयो तिमीहरू घरदेखि? ओइ सुन न, आज त पानी पर्ला जस्तो छ, हिउँ पर्ला जस्तो छ। आज म आउँदिनँ, भोलि दिउँसोभरि सिकौँ भनेको केटीहरू नभ्याउने अरे। भोलि चाहिँ गीतमा मात्र गरौँ ल, मैले सबै सामानहरू रेडी बनाएको छु। आज म आउँदिनँ, भोलि चाहिँ गीतमा सबै कम्प्लिट गर्नुपर्छ ल।
पढ्दै हुन्छ होला नि दिदी?
म पढेको छुइनँ, म त पठाएको छैन है तिमीहरूले, मलाई पनि पठाऊ। त्यो आँखै खाने कलर चाहिँ नलाऊ है, हेर रिङ्गटा लाग्ने गरी गयो नानी हो। ल सिक्दै भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ थाहा भएन होला होइन, मैले अस्ति भ्लगमा लगाएको थिएँ होला। अहिले चाहिँ हाम्रो गाउँघरमा चाहिँ बिहे टनाटन भइरहेछ नि त, अनि त्यो बिहेको तयारी हुँदैछ। हाम्रो केलाङ समूहहरू चाहिँ यसरी यति एक्टिभ भएर नाचिरहेछन्। अनि आज चाहिँ बिहान यतैदेखि सुरु भएको भ्लग, अब यो के अरे स्टप पनि यतैदेखि हुने रहेछ। यहाँ देख्न सक्नुहुन्छ नानीहरू, यो चाहिँ फेदाङ्गे काइलाको छोरा। यता हेर, तिम्रो नाम के हो भनिदेऊ?
सेवाङ।
लिङ्देन भन न नि।
सेवाहाङ लिङ्देन।
हाम्रो प्रेम दाजुको छोरा। के हो तिम्रो नाम भनिदेऊ?
नगेन लिङ्देन।
अनि फेदाङ्गे कान्छा बाजेको जेठा छोराको छोरी, तिम्रो नाम भनिदेऊ?
सोफिया लिङ्देन।
अनि अगाडि हिँड्ने त्यो हाङमा लिङ्देन, त्यो चाहिँ प्रेम दाजुको छोरी। अनि यहाँ मेरो अगाडि आमा छोरा घिस्रिँदै गरेकोहरू चाहिँ ओरेन्ज फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ। काकी हौ, तपाईँको कपाल त म त आज मात्रै हेर्दैछु त, खतरा बनाउनु भएछ त। अनि कहिले यस्तो बनाउनु भयो? ए धरान जाँदा। ओ भाइ अहिले त नि काकी, यो त सबै पढ्ने पो छ त, लेख्नु मात्र उसलाई साह्रो परिरहेछ। अँ भन्नु न, यसले भ्याउने रहेछ एलकेजी, खतरा छ यसको ओरल अहिले होइन भाइ? यसको आँखा चाहिँ गर्नु गयो।
के भएको र साँच्ची?
आँखा एकपट्टि के भएर रातो भइरहेछ। त्यो एयरड्रप भनेछ, त्यो आइड्रप ल्याउनु भयो?
छैन, ल्याएकै छैन नि।
त्यो ल्याएर लगाइदिनु पर्थ्यो नि काकी नि। बाई बाई नानीहरू, ल जाऊ है। अलिक पर गएर भन्नु पर्थ्यो नि काकी। जानु काकी, म पनि गएँ। ओके ओके, हेर्नु न, अब म पनि पुगेँ है। अब चाहिँ माया कहाँदेखि डुलेर आउँदै रहेछ। माया, मेरो नानी के गर्दैछ, के गएको छ माया? हाँसौँ हाँसौँ, फुलको हालत घरको हालत भएछ। बेबी फिङ्गर के गर्दैछौ है? मजा भयो?
कराईमा त अनि पुग्छ।
अब यसलाई म्याग्नेट गरिरहेको छु म।
ठुलो कराईमा उयो?
अँ कराईमा हामी बनाउन। अनि कि म अह नखाने भाउजू, यो चाहिँ छोपिराख्नु ल, म धनियाँ हेरेर आउँछु तल। मैले चाहिँ यो काम गर्दा लाउने भनेर बोकेको यो चाहिँ। त्यो सुन्तला कसको घरको?
खानु।
त्यो पल्लो चाहिँ राम्रो थियो, यहाँ वल्लो चाहिँ छैन ल। आगो त आगो ठिक छ कि होइन? कुकर भाँडा पनि राम्रो हो कि भाउजू? आम्मामा फर्सी हेर्नु न, यहाँ फर्सी चाहिँ। लु त यहाँ हुनुहुन्छ हाम्रो माता रानी। नमस्ते हो गर्नु न, यहाँ गर्नु न हौ। के साह्रो त्यो सुरुवाल सुरुवाल चाहिँ मिलाउँ। को हो अरे हेर्नु न। अघि आएको थियो उसको लुगासँग अँगालो मारेर तिमीहरूको फोटो खिचिदिन्छु। म यता गएँ, धनियाँ छ कि भनेर। यो चाहिँ हाम्रो तुम्माको रस है। तुम्माको रस अब मैले खाइदिएँ। यो पनि तलतिर जान्छु, तल तल छ कि कहाँ छ? यहाँ पनि छैन। सधैँ त कति धेर हुन्थ्यो धनियाँ, भर्खर उम्रिँदै मात्र रहेछ। आहा, घर फर्क्यो। छैन धनियाँ। यिनीहरूलाई पो मजा रहेछ त, यिनीहरूलाई पो मजा रहेछ त। भाइ लगेर जाँदै गर ल भनेको कि ल भने हाम्रो कान्छा दाजु खै के सर, कान्छा दाजु भगवान भनेर यहाँ हेरौँ न।
के?
अनि झट्ट तपाईँ आकाशे जानुभयो पूजा गर्नु भनेर
पूजा माथि गएँ,
बेमा जानुभयो?
गएँ गएँ गएँ।
मैले देखेँ नि, यस्तो हेर्छ त हाम्रो तुम्मै जस्ती छिन्।
हो मै आँखा झिम्का झिम्का
अनि है झिम्की यस्तो मेरो बानी भएछ ला, यस्तो हेर्नु न यता मलाई हेर्नु न, तपाईँलाई यस्तो गर्ने बानी भयो कि तुम्मा, सुन्नु न। अनि यसो हेर्दा त हाम्रो तुम्मै जस्तो देख्छु। अनि कसरी गइन् भनेर सोचेँ, ए केरुङहरू छैन लाग्छ भन्नुहुँदै थियो भन्ने।
अनि
तपाईँ आफै केरुङ होइन?
के होइन हौ,
तपाईँ त जबेगु होइन?
सासू त के म त
अनि तपाईँ कसरी त्यता जानुभयो भन्नु त नडाटी?
अब कसरी अरे, मेरो जेठा भाजीको नाति पनाति होइन।
ए ल ल ल जेठी अरे तुम्हाले। फेरि दुईजना यहाँ बसेर खाँदैछन्, हामी बाहिर बसेर खाँदैछौँ। हाम्रो दाजु भाउजू आउनुहुन्छ नि त, कान्छा दाजु भाउजू। दाजु एकछिन त मार्नु न हाम्रो कान्छा भाउजू अनि हाम्रो कान्छा दाजु एकछिन मार्दैन कान्छा दाजु।
कान्छा दाजु यहाँ छ।
लेकको भोटे जस्तो देखे पनि तर मेरै दाजु हो।
चिसो छ आज, खोइ कहाँबाट पानी पर्न आँटेको छ।
अनि हामीले चाहिँ यस्तो बनाएको छौँ ल, यहाँ हेर्नु न, यहाँ अनि यहाँ अब दामी हुन्छ नि त मासु चटपटे।
यस्तो
भाउजूले त्यहाँ के के गरिदिनु हुँदैछ।
यस्तो
अनि यस्तो छ। अनि तपाईँहरूले चाहिँ सोच्नुभयो होला आमालाई चाहिँ किन छोडेर आएको भनेर। आमा चाहिँ सन्चो छैन, अनि आमाले नै हो नि त मलाई यहाँ सबै सामानहरू पठाएर पर जाऊ भनेर पठाउनु भएको। अनि म आएँ, अब आमा बिमारी हुँदा चाहिँ किन छोड्यौ भन्नुहुन्छ होला फेरि।
पिरो छ नखाउनु।
यस्तै हो, के गर्नु, सबैसँगै हिँड्नु सकिँदैन यात्रामा, कोही अगाडि कोही पछाडि हुन्छ भन्नु न हौ कान्छा दाजु।
त्यो त हो।
अँ भाउजू फेरि नयाँ ल्याउनुपर्छ, ए नयाँ बसाउनुपर्छ।
हो,
मिसको लगाएको ल सोल्टु नै झप्प
नजान्नु पनि साह्रो छ।
नजान्नु भन्नु मिल्दैन ल।
यो हालेपछि त आगो निकाल्नुपर्छ नि,
सुकेपछि मात्रै होला हौ आगो निकाल्ने त।
होइन डढ्छ नि।
ए लु
होइन अरे आमा जान्ने हौँ हामी चाहिँ। यो फेरि बिरयानी बनाउनु जान्नेले हेऱ्यो भने नि लाज हुन्छ होला हौ हामीलाई दाजु। भीमा दिदीले चाहिँ हेरिन् भने हाम्रो कुरा गरेर दियोस् फेरि।
मोटी दिदी।
मोटी हो नि त मेरो पनि गुरु, खानेकुरा पकाउनुमा त
अस्ति उहाँले बनाउनु भएको थियो, थोरै मिठो बनाउनु भएको कुकरमा।
कुकर
है कान्छा दाजुले। अन्त सानो परिवारमा त मिठो हुन्छ, यो ठुलो परिवार चाहिँ हेर्नु भने भाउजू
ठुलोमा झन् मिठो,
भइहाल्छ।
सानो परिवारमा मुख जिब्रोको स्वाद मिठो, ठुलो परिवारमा चाहिँ भोक मिठो हो क्या।
पारा ल्याउनुहुन्छ भाउजू पनि।
तर यो खाइसकिन्छ कि कान्छी?
होइन नपुग्नु भन्दा के भने भोलि बिहान खाजा साजाको रूपमा हुन्छ नि।
ए
उब्रो भने चाहिँ है फेरि म त यस्तो सोचेको नि,
बिहानै उठेर ऊ लडाएर जानु।
बिहान कति बजी जानुहुन्छ दाजु?
अरे छविलाई फोन गर्छु भने
हो, बिहानै खाएर जानुहुन्छ दुईजना।
मेरो त 1 बजीदेखि ड्युटी पर्छ होइन, ढुक्कले 10 बजीदेखि
भाउजू चाहिँ छिटो ल। गाइज गाइज देखौ न देखौ न देखौ न, यो डेक्चीपट्टि चाहिँ कसैले नहेरिदिनु होला।
हाम्रो चुला देख्यो भने चाहिँ गाइजहरू फेरि
होइन फेरि हाम्रो भित्र के के को छ, सबै छ नि चुल्हा, तर यहाँ हाम्रो भाउजूले अलिक लोभ गरेर।
पुक्लुक्क
यसो गरेर खान्छु। त्यो ल्याउ त,
अब तपाईँ आगो घटाउने बढाउने तपाईँको जिम्मा। मैले कुकर दाजु के गरौँ, छोपिदिउँ यहाँ?
भयो। अब काटिदिउँ। अँ कान्छी, ए हो त रहेछ। अँ
छोप छोप छोप, च्याप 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 छोप।
देखो न देखो न गाइज यो क्या है भनेर यो भ्लगमा मैले देखो न देखो न मात्र भनिसकेँ होला, कति भने होला, झर्कै लाग्यो होला।
भनेको
अँ लु चट्ट बिरयानी चाहिँ फेरि तपाईँहरू नै छक्क पर्नु होला। म चाहिँ पहिलोचोटि पकाएको यस्तोमा, के अरे यस्तोको नाम, यो कराईमा म यस्तोको नाम भन्छु त म त फेरि।
भोलि हल्लायो भने भइहाल्छ।
मसला तेजपत्ताहरू पनि सबै लगाएको छु, तर अब ए पाकेछ पाकेछ। के भयो ए, अघि चिप्स चामु न। भगवान्, जस्तो जे जस्तो भयो नि खाउँ है। ल ल भन न। धन्दा पनि गऱ्यौँ, त्यो एउटा लड्यो। दाजु त्यहाँ आउनुभयो, हाम्रो तोमा त्यहाँ हुनुहुन्छ, भाउजू त्यहाँ हुनुहुन्छ, अरू भित्र छन्, म यहाँ छु। अनि आजको दिन चाहिँ यस्तै हो भयो। तपाईँहरूलाई चाहिँ मजाले देखाउनु पाइनँ। I hope कि हेरेर चाहिँ इन्जोय गर्नुभयो होला। इन्जोय भएको छ छैन कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई चाहिँ कस्तो कस्तो भिडियो क्लिपहरू, यो कुन ठाउँको भ्लगहरू हेर्नु मन छ, प्लिज कमेन्ट गर्नु होला। अनि केही सल्लाह सुझाव छ भने चाहिँ मेरो इनबक्समा आएर तपाईँहरूले चाहिँ मेसेज गरेर या जे गरेर पनि तपाईँहरूले चाहिँ भन्नु सक्नुहुनेछ भन्दै म आजको दिन अनि आजको क्लिपदेखि चाहिँ बिदा हुन चाहेँ। उही तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल भनेर भन्दै आजको दिन चाहिँ बिदा भएँ। Thanks for watching.